नमस्कार, अष्टावक्र महागीताको 33औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलासम्म हामीले अष्टावक्र महागीता अन्तर्गत रहेर श्लोक नम्बर 1 देखि श्लोक नम्बर 209 सम्मका 209वटा श्लोकहरूको ओशोद्वारा दिएको प्रवचनको नेपाली भावानुवाद संक्षिप्त रूपमा सुन्यौं। सदाझैँ आजको श्रृङ्खलामा पनि अष्टावक्र महागीता अन्तर्गत रहेर श्लोक नम्बर 210 देखि श्लोक नम्बर 215 सम्म 6वटा श्लोकहरूको ओशोद्वारा दिएको प्रवचनको नेपाली भावानुवाद सारांश रूपमा प्रस्तुत हुनेछ। आउनुहोस् आजको श्रृङ्खला सुरु गरौँ।
अप्रयत्नात् प्रयत्नात् वा मूढो नाप्नोति निर्वृतिं तत्त्वनिश्चय मात्रेण प्राज्ञो भवति निर्व्रत। शुद्धं बुद्धं प्रियं पूर्णं निष्प्रपञ्चं निरामयम् आत्मानं तं न जानन्ति तत्राभ्यासपरा जना। नाप्नोति कर्मणा मोक्षं विमूढोऽभ्यासरूपिणा धन्यो विज्ञानमात्रेण मुक्त तिष्ठत्यविक्रय। मूढो नाप्नोति तद्ब्रह्म यतो भवितुम् इच्छति अनिच्छन्नापि धीरो हि परब्रह्म स्वरूपभाक्। निराधारा ग्रहव्यग्राहा मूढाः संसारपोषका एतस्यानर्थमूलस्य मूलच्छेद कृतो बुधैः। न शान्तिं लभते मूढो यत शमितुम् इच्छति धीरतत्त्वं विनिश्चित्य सर्वदा शान्तमानस।
अष्टावक्र भन्छन्, अज्ञानी पुरुषले प्रयत्न अथवा अप्रयत्नबाट सुख प्राप्त गर्न सक्दैन, तर ज्ञानी पुरुषले भने तत्त्वलाई निश्चयपूर्वक जानेर मात्रै सुख प्राप्त गर्दछ। यो सूत्र आधारभूत हो। अज्ञानी पुरुषले सुख पाउनका लागि ठूला ठूला प्रयत्न गर्छ, तर हात लाग्छ दुःख। प्रयत्न सुखका लागि गर्छ, तर पाउँछ दुःख। ऊ सफल त जरुर हुन्छ, तर सुख पाउनमा होइन, दुःख पाउनमा सफल हुन्छ। स्वर्ग जान को चाहँदैन र, तर पुग्छन् सबै नरकमा। चेष्टा सबैले स्वर्गतिरै गर्छन्, तर अन्त्यमा जुन फल हात लाग्छ त्यो नरककै हुन्छ। सुख कसले चाहँदैन र, अनि सुख कसलाई मिल्छ? यो धेरै आश्चर्यजनक कुरा हो। सबैलाई सुख चाहँदा चाहँदै पनि कसैलाई सुख उपलब्ध हुँदैन भने सोच्नुपर्छ कतै कुनै ठूलो र गहिरो भूल भइरहेको छ। केही यस्तो आधारभूत भूल भइरहेको छ जुन एकजनाबाट मात्र होइन, सबैबाट भइरहेको छ। त्यो भूल यही हो कि सुखलाई मैले प्रयत्न गरेर पाउँछु भन्ने सोच्नु। यो सोच्नुमै पहिलो चुक भयो। सुख हाम्रो स्वभाव हो, त्यो लिएर नै हामी जन्मेका हौँ। सुख बिना त हाम्रो जन्म नै भएको होइन। हाम्रो जन्म हुनु अघिदेखि नै सुखको धारा हाम्रो भित्र बगिरहेको छ। स्वभावको अर्थ हो जुन हाम्रो आफ्नै हो। जसरी आगोले बल्नु त्यसको स्वभाव हो, त्यसै गरी सुखी हुनु चैतन्यको स्वभाव हो। सच्चिदानन्द हाम्रै भित्र बसेको छ। भूल यही भइरहेको छ कि हामी त्यो सुख बाहिर पाइन्छ भनी सोच्छौँ। जुन कुरा भित्र छ त्यसलाई हामी बाहिर खोज्छौँ, जुन पहिल्यै पाइसकेका छौँ त्यसलाई कुनै उपाय गरेर पाइएला भनी सोच्छौँ। उपायले नै सबै कुरा नष्ट गरिदिन्छ। उपायमा हामी यति धेरै उल्झन्छौँ कि जे उपलब्ध छ त्यसकै दर्शन बन्द हुन पुग्छ। तिम्रो अगाडि नै धन राखिएको छ, तर तिम्रो आँखा भने टाढाको आकाशमा चन्द्र ताराहरूमा धन खोजिरहेका छन्। धन अगाडि नै छ, तर आँखा अगाडि पर्दैन। आँखा टाढा जाँदैछ र टाढाकै उपाय खोज्दैछ। तिमी टाढाको यात्रामा निस्केका छौ।
तर जसलाई खोजिरहेका छौ त्यो त एकदमै नजिक छ। तिमी जसलाई प्रयत्नले खोजिरहेका छौ त्यो स्वभावैले सिद्ध छ। हिंसा त दुखी मानिसको लक्षण हो, त्यसैले तिमीले हिंसा छोडेर सुखी हुन सक्दैनौ। बरु तिमी सुखी भइहाल्यौ भने हिंसा आफै छुट्छ। यो मौलिक र आधारभूत दृष्टि हो। तिमी सुखी भयौ भने सङ्घर्ष आफै छुट्छ। अब सङ्घर्ष के का लागि गर्नु? सुखको सरोवर तिम्रो भित्र छालहरू लिइरहेको छ। कसैसँग कुनै झगडा छैन। यो त तिमी आफैले लिएर आएका हौ। यसलाई कसैले खोस्न चाह्यो भने पनि खोस्न सक्दैन, कसैले मेटाउन चाह्यो भने पनि मेटाउन सक्दैन। यसको अरूसँग केही सम्बन्ध नै छैन। अष्टावक्र भन्छन्, अज्ञानी पुरुष प्रयत्न वा अप्रयत्न दुवैले सुख प्राप्त गर्दैन। पहिले त प्रयत्नले सुख प्राप्त हुँदैन, उसले धेरै भागदौड गर्छ। जब प्रयत्नले सुख पाइँदैन तब अज्ञानी सोध्छ, धेरै भागदौड गरियो, पाइएन, त्यसैले अब अप्रयत्न पनि गरेर हेरौँ, किनभने ज्ञानीहरू भन्छन् अप्रयत्नले पाइन्छ। अज्ञानीको मौलिक दृष्टि यति भ्रान्त र विकृत छ कि पहिले ऊ दौडिन्छ, भागदौड गर्छ, त्यसबाट केही नपाइएपछि ऊ सोध्न र खोज्न थाल्छ। ऊ ज्ञानीहरू कहाँ जान्छ? बुद्ध पुरुषहरूको शरणमा बस्छ र सोध्छ कसरी पाऊँ। त्यहाँ उसले सुन्न पाउँछ कि प्रयत्नले त कहिल्यै पाइँदैन, अप्रयत्नले पाइन्छ। अब अज्ञानीले अप्रयत्नको कस्तो अनुवाद गर्छ त्यो बुझ। अज्ञानीका लागि अप्रयत्नको अर्थ आलस्य हुन पुग्छ। ऊ भन्छ त्यसो भए केही गर्नु पर्दैन। ऊ केवल गर्ने र दौडिने भाषा मात्र जान्दछ। त्यसैले ऊ भन्छ अब केही गर्नु पर्दैन, केही नगरी पाइन्छ। ल यो त झन् राम्रो भयो। अनि ऊ च्यादर ओढेर सुत्छ। ध्यान राख्नु, न त दौडिनुले पाइन्छ न त सुत्नुले नै पाइन्छ। बिना दौडी बिउजिएर बस्नुले मात्र पाइन्छ। यी दुवै कुरा ध्यानमा राख्नु। दौडिरहेको बेला बिउजिनु एकदम सजिलो छ, किनभने दौडिरहेका छौ, कसरी सुत्छौ र? अनि सुत्यौ भने दौडिन छुट्छ, त्यो पनि सजिलो छ। सुतेपछि कसरी दौडिन सक्छौ र? अज्ञानीले दुईवटा बाटो मात्र जान्दछ, या त दौडिने या त सुत्ने। दिनभर दौडिन्छ, रातभर सुत्छ, बिहान उठेर फेरि दौडिन थाल्छ अनि फेरि राति सुत्छ। त्यसैले जब ज्ञानीले अप्रयत्न नो इफोर्ट भन्छ तब अज्ञानीले के बुझ्छ? अज्ञानी बुझ्छ एकदम ठिक, त्यसैले दौडिनुले पाइँदैन। बुद्ध भन्छन्, महावीर भन्छन्, अष्टावक्र भन्छन्, बस दौड छोड। अनि ऊ दौडिन छोडिदिन्छ। ऊ त आफै पनि थाकिसकेको हुन्छ, त्यसैले दौड छोड्न ऊ सजिलै राजी हुन्छ र च्यादर ओढेर सुत्छ। तर त्यसो गर्दा पनि सुख पाइँदैन। अज्ञानीलाई न त प्रयत्नले सुख मिल्छ न अप्रयत्नले नै मिल्छ। अज्ञानीले पाउनै सक्दैन, किनभने उसको हेर्ने तरिका नै भ्रान्त छ। त्यसैले अज्ञानी ज्ञानी कहाँ आएर गलत व्याख्या गर्छ। जे भन्यो त्यसको उल्टो बुझ्छ, भन्यो एउटा बुझ्छ अर्को। त्यसैले अष्टावक्र भन्छन्, अज्ञानी पुरुष प्रयत्न र अप्रयत्न दुवैबाट पनि सुख पाउँदैन। प्रयत्नमा दौडधुप हुन्छ, त्यसैले ऊ चुक्छ। अप्रयत्नमा आलस्य र गहन तन्द्रा छाउँछ, त्यसैले पनि ऊ चुक्छ। बाटो त यी दुवैको बीचमा छ। त्यसैले कृष्णले गीतामा भन्छन्, या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी। जुन समय सबैका लागि निन्द्राको समय हुन्छ त्यति बेला पनि संयमी पुरुष बिउजिरहेको हुन्छ। जहाँ सबै प्राणीहरू सुतिसकेका हुन्छन्, जहाँ सबैजना निदाइरहेका हुन्छन्, त्यहाँ पनि संयमीको चेतना भने दियो जस्तै बलिरहन्छ। चारैतिर अन्धकार, चारैतिर निन्द्रा र चारैतिर विश्राम भए पनि उसको अन्तर्तममा गहन कोठामा गहिरो भित्रको मन्दिरमा एउटा दियो बलिरहेकै हुन्छ। त्यो दियो क्षणभरका लागि पनि निम्दैन। अप्रयत्नात् प्रयत्नाद्वा मूढो नाप्नोति निवृत्तिम। यो मूढ पुरुष साह्रै अभागी छ। यहाँ मूढ शब्दको अर्थ पनि बुझ्नुपर्छ। मूढको अर्थ बुद्धिहीन हुनु होइन। मूढको अर्थ त सुती सुती हिँड्ने मानिस, तन्द्रामा डुबेको मानिस, मूर्छित मानिस हो। मूढ मानिस बुद्धिमान पनि हुन सक्छ। त्यसैले मूढ भन्नेमा ऊ सधैँ बुद्धु नै हुन्छ भन्ने नसोच। मूढ त ठुलो पण्डित पनि हुन सक्छ। वास्तवमा प्राय पण्डितहरू नै मूढ हुन्छन्। मूढ व्यक्तिलाई शास्त्रको ठुलो ज्ञान हुन सक्छ, शब्दहरूको प्रचुरता हुन सक्छ, तर सिद्धान्तहरूको ठुलो तर्कजाल हुन सक्छ। ऊ तर्क प्रवीण र विवादमा कुशल हुन सक्छ, तर तैपनि ऊ मूढको मूढ नै रहन्छ। मूढको अर्थ हो अहङ्कारी, जो अहङ्कारको मदिरा पिएर बसेको छ। मूढको अर्थ हो सुती सुती बाँच्ने तन्द्रिल मानिस। ऊ हिँड्छ तर होसपूर्वक हिँड्दैन, बोल्छ तर होसपूर्वक बोल्दैन, सुन्छ तर होसपूर्वक सुन्दैन, पढ्छ तर होसपूर्वक पढ्दैन। तिमीले कहिले सोचेका छौ, तिमी केही पढिरहेका हुन्छौ, पुरै पृष्ठ पढिसकेपछि अचानक ख्याल आउँछ कि अरे पढ्न त पढियो तर एउटा शब्द पनि बुझिएन। तिमीले पढेको त पक्कै थियो, आँखा शब्द शब्दमाथि दौडिएकै हो, एउटा एउटा शब्द पढिएकै हो, विराम पूर्णविराम सबै पढियो, कुनै शब्द छुटेन। तर पृष्ठको अन्त्यमा पुगेपछि अचानक तिमीलाई ख्याल आउँछ, अरे पढ्न त पढे तर केही पनि याद छैन। त्यति बेला के भएको थियो? त्यो घडी तिमी मूढ थियौ। म यहाँ मूढताको अर्थ बुझाउँछु। त्यो घडी तिमीले मूढतालाई नै ग्रहण गरेका थियौ। तिमी होसमा थिएनौ, बेहोस थियौ। पढ्न त पढ्यौ आँखाले पनि काम गर्यो, बुद्धिले पनि काम गर्यो, तर आत्माको तहमा भने गहिरो मूर्छा थियो। बाहिरबाट हेर्दा लाग्थ्यो कि तिमीले ठुलो तल्लीनताका साथ पढिरहेका छौ, तर तिमी आफै जान्दछौ कि तल्लीनता त परे जाओस्, अलिकति कुरा पनि भित्र समातिएको थिएन। सबै कुरा त्यसै बगेर गयो। अब फेरि पढ्नुपर्छ, तब मात्र सायद अलिअलि समातिएला। 100मा 99वटा हत्या बेहोसीमा हुन्छन्। हत्यारा वास्तवमा त्यति बेला जिम्मेवार नै हुँदैन। यदि तिमीले आफ्नो भित्र ध्यान दिएर हेऱ्यौ भने तिम्रो भित्र पनि त्यो हत्यारा लुकेर बसेको छ र यो जहिले पनि प्रकट हुन सक्छ। तिमी आफूमाथि यो भरोसा नगर कि मैले अहिलेसम्म हत्या गरेको छैन भने भोलि पनि गर्ने छैन। बेहोस मानिसको के भरोसा, उसले जुनसुकै बेला जे पनि गर्न सक्छ। न तिमीले प्रेम होसमा गरेका छौ, न घृणा नै होसमा गरेका छौ, न मित्र होसमा बनायो, न शत्रु नै होसमा बनायो। बेहोस अवस्थाकै नाम मूढता हो। महावीरले यस अवस्थालाई प्रमाद भनेका छन्, बुद्धले मूर्छा भनेका छन्, अष्टावक्र यसलाई मूढता भन्दछन्। मूढ व्यक्ति अनिवार्य रूपमा ज्ञानी नै हुन्छ भन्ने छैन। अज्ञानी भन्नाले मेरो मतलब ऊ ठुलो पण्डित, महाज्ञानी, जानकार र सूचनाहरूको धनी हुन सक्छ, तर तैपनि ऊ मूर्छित नै हुन्छ। तत्त्व निश्चय मात्रेण प्राज्ञो भवति निवृत्त। र ज्ञानी पुरुषले मात्र तत्त्वलाई निश्चयपूर्वक जानेर सुखी हुन्छ। ऊ केही पनि गर्दैन, न त प्रयत्न गर्छ न अप्रयत्न नै गर्छ। उसले केही गर्दै गर्दैन। सुख मेरो स्वभाव हो भनी बस यति कुरा निश्चयपूर्वक जानेर यस्तो जान्ने एउटा सानो किरण मात्रले तत्त्व निश्चय मात्रेण, बस यति सानो कुराले नै उसलाई ज्ञान प्राप्त गर्दछ। तत्त्व निश्चय मात्रेण, त्यो जुन तत्त्वतः छ, जुन परम सत्य हो, त्यसको निश्चय मात्र प्राणहरूमा बस्यो भने क्रान्ति भइहाल्छ, मूल रूपान्तरण भइहाल्छ। प्राज्ञो भवति निवृत्त, निश्चय मात्र भइजानाले जो प्रज्ञावान छ ऊ सुखी हुन्छ। मूडको विपरीत अवस्था नै प्रज्ञा हो, मूडको ठिक उल्टो। मूड भनेको सुतेको मानिस हो भने प्रज्ञावान भनेको बिउजिएको मानिस हो। केवल तत्त्वलाई निश्चयपूर्वक जानेर ऊ सुखी हुन्छ। यस संसारमा अभ्यास परायण पुरुषहरूले त्यो आत्मालाई जान्न सक्दैनन् जो शुद्ध बुद्ध प्रिय पूर्ण प्रपञ्चरहित र दुःखरहित छ। शुद्धम बुद्धम प्रियम पूर्णम निष्प्रपञ्चम निर्मयम आत्मानं तम न जानन्ति तत्राभ्यासा पराजनाः। अष्टावक्र यहाँ धेरै अचम्मको कुरा भन्दछन्। जो मानिस अभ्यासमा लाग्दछन्, जो अभ्यासमै अल्झिरहन्छन्, तिनीहरूले त्यो शुद्ध बुद्ध आनन्दमयी आत्मालाई कहिल्यै जान्न सक्दैनन्। यो धेरै आश्चर्य लाग्दो कुरा हो, किनभने मानिसहरू त सधैँ यही सोध्छन् कि आत्मज्ञान पाउनका लागि के अभ्यास गरौँ। तर अष्टावक्र भन्छन् आत्मानं तम न जानन्ति तत्राभ्यासा पराजना। जुन व्यक्ति अभ्यासमै डुब्छ उसले आत्मालाई कहिले जान्न सक्दैन। यसलाई राम्ररी बुझ्नुपर्छ। अभ्यासको अर्थ नै यही हो कि जे तिमी होइनौ त्यही बन्ने चेष्टा गर्नु, तर जो तिमी पहिले हौ त्यो बन्ने चेष्टा त गर्नु पर्दैन नि। जो तिमी हौ त्यो तिमी छँदैछौ। अभ्यास भनेको त माथिबाट कृत्रिम कुरा ओढ्नु जस्तै हो। अभ्यासको अर्थ नै विकृति हो। अभ्यासको अर्थ झुट, धोका, प्रपञ्च र पाखण्ड हो। अभ्यासको अर्थ यो हो कि तिमी कुनै योजना वा चेष्टाद्वारा आफूमाथि केही कुरा जबरजस्ती थोपार्दैछौ। जुन कुरा पहिले छ त्यो त छँदैछ, त्यसका लागि कुनै अभ्यासको आवश्यकता पर्दैन। गुलाबको फुलले गुलाब हुनका लागि कहिल्यै अभ्यास गर्दैन। न चमेली, न चम्पा, न त चमेली जस्ता कुनै फुलले नै त्यस्तो अभ्यास गर्छन्। कोइली कोइली नै हो का काग नै हो। कागले काग हुनलाई र कोइलीले कोइली हुनलाई कहिल्यै अभ्यास गर्नु पर्दैन। जो जे छ र जस्तो छ त्यसका लागि कसैले अभ्यास गर्नुपर्ने कुरै आउँदैन। अष्टावक्र भन्छन् स्वभावमा डुब्नु नै सुख हो, त्यसैले सुखका लागि कुनै अभ्यास हुन सक्दैन। तिमीले जे कुराको पनि अभ्यास गर्नेछौ त्यसबाट दुःख नै पाउनेछौ। अभ्यासले मात्र दुःख ल्याउँछ, किनभने अभ्यासले पाखण्ड जन्माउँछ। त्यसैले नै यो निकै अनौठो र अद्भुत सूत्र हो। आत्मानं तम न जानन्ति, ती अभागीहरूका लागि म के भनौँ, तिनीहरू कहिले आत्मालाई जान्न सक्दैनन्। तत्राभ्यासा पराजना, जसको जीवनमा अभ्यासको रोग लाग्यो, जो अभ्यासको रोगबाट पीडित छन्, जो सधैँ सधैँ अभ्यास मात्र गरिरहन्छन्, तिनीहरू झुटा हुँदै जान्छन्। तिनीहरूसँग केवल मुकुण्डहरू मात्र बाँकी रहन्छन्। अज्ञानी पुरुष अभ्यासरूपी कर्मले मोक्ष प्राप्त गर्दैन। क्रियारहित ज्ञानी पुरुष केवल ज्ञानद्वारा मुक्त भएर स्थित रहन्छ। मोक्ष कुनै लक्ष्य होइन, कुनै गन्तव्य होइन। मोक्ष अगाडि छैन, तिम्रो पछाडि छ। मोक्षलाई हात फैलाएर खोज्ने होइन, मोक्षलाई त भित्री आँखा डुबाएर खोज्नुपर्छ। मोक्ष तिम्रो गहिराईमा रहेको हिरा हो। किनार किनारमा जतिसुकै डुल, शङ्ख सिपी जतिसुकै बटोल, हिरा पाइँदैन। हिरा त डुबुल्की मारेर आफ्नै गहिराईमा सोको सागरमा गएर मात्र पाइन्छ। अज्ञानी पुरुष अभ्यासरूपी कर्मले मोक्ष प्राप्त गर्दैन। नाप्नोति कर्मणा मोक्षं विमूढो भ्यास रूपेण। जतिसुकै अभ्यास गर, जप तप उपवास गर, जतिसुकै अभ्यास गर, संसार छोड, त्याग गर, हिमालयतिर भाग, कति नै अभ्यास गरे पनि मोक्ष पाउने छैन। किनभने तिम्रो त्यो मौलिक दृष्टि अझै खुलिसकेको छैन कि मोक्ष त मेरो स्वभाव हो, फेरि कहाँ जानु हिमालय।
जो यहाँ शान्त हुन सक्दैन ऊ हिमालयमा पनि हुन सक्दैन र जो यहाँ शान्त हुन सक्छ उसका लागि हिमालय जानुको के आवश्यकता। नाप्नोति कर्मणा मोक्षं विमूढोभ्यास रूपिणा धन्यो विज्ञान मात्रेण मुक्तस्तिष्ठस्य विक्रिय। अष्टावक्र भन्छन्, धन्य छन् ती मानिसहरू जो केवल बोध मात्रले, चैतन्य मात्रले मोक्ष प्राप्त गर्छन्। उनीहरू अलिकति पनि क्रिया गर्दैनन्। त्यहाँ क्रिया गर्ने कुनै कुरै हुँदैन। क्रियाद्वारा त त्यही कुरा पाइन्छ जो बाहिर छ, अक्रियाद्वारा त्यही पाइन्छ जो भित्र छ। अक्रिया आलस्यको नाम होइन, यो कुरा सम्झिराख। अक्रियालाई अकर्मण्यता नबुझ। अक्रियाको अर्थ हो क्रियाको शान्त अवस्था। अक्रियाको अर्थ हो क्रियाको तरङ्गहीन अवस्था। अक्रियाको अर्थ यस्तो हो जस्तो कुनै ताल शान्त छ र त्यहाँ ताल उठ्दैन। ताल त छ तर छाल उठ्दैन। क्रियामा जुन ऊर्जा र शक्ति लाग्छ त्यो त त्यहाँ हुन्छ नै, तर ताल जस्तै भरिएको भरपुर, जसमा कुनै तरङ्ग उठ्दैन, वासनाको तरङ्ग हुँदैन र वासनाको दौड पनि हुँदैन। त्यही थुप्रिएको ऊर्जामा तिमीलाई पहिलो पटक आफ्नो वास्तविक दर्शन हुन्छ। धन्य विज्ञान मात्रेन, त्यस क्षणलाई धन्यता भनिन्छ जब तिमीलाई बोध मात्रले परमात्मासँग मिलन गराउँछ। मुक्त तिष्ठस्ते विक्रिय र मुक्त मोक्ष खोजेर मात्र कोही मुक्त हुँदैन। मुक्त पुरुषले यो जान्दछ कि म मुक्त नै छु, त्यहाँ त्यसैको उद्घोष हुन्छ। अज्ञानीले जसरी ब्रह्म हुने इच्छा गर्छ त्यसरी ब्रह्म हुन सक्दैन। म ब्रह्म भइहालौँ भनेर इच्छा गर्नु नै यस कुराको प्रमाण हो कि तिमीलाई अझै आफ्नो ब्रह्मत्वको बोध भएको छैन। इच्छा नै अज्ञानताको प्रमाण हो। अज्ञानीले जसरी ब्रह्म हुने इच्छा गर्छ त्यसरी ब्रह्म हुन सक्दैन। यो कुरा बुझ। म ब्रह्म बनौँ, म मुक्त बनौँ भन्ने इच्छा गर्नु पनि अज्ञानता नै हो। यस इच्छाभित्र एउटा कुरा लुकेको छ कि तिमी आफूलाई मुक्त ठान्दैनौ। धन्य विज्ञान मात्रेन, धन्य छन् ती जो सुनेर जाग्छन्, जसले आफ्नो अनुहार ऐनामा देखे र चिने। मूलो नाप्नोति तद्ब्रह्म यतो भवितुमिच्छति। केही बन्ने यही आकांक्षाले नै तिमीलाई वास्तविक स्वरूपमा पुग्न दिँदैन। तिमी जे छौ त्यो बन्नु छैन, केवल त्यसमा जाग्नु छ। त्यसैले धार्मिक बन्न चाहने व्यक्तिलाई म धार्मिक भन्दिनँ, ऊ त पाखण्डी हुन्छ। धार्मिक व्यक्ति म त्यसलाई भन्छु जसले आफ्नो वास्तविक स्वरूपलाई देख्छ। केही बन्न चाहनु नै गलत कुरा हो। केही बन्नु धार्मिक मानिसको लक्षण होइन। जे छ त्यसप्रति जाग्नु धर्म हो। मुढो नाप्नोति तद्ब्रह्म यतो भवितुमिच्छति अनिच्छन्नपि धीरो हि परम ब्रह्म स्वरूप वाक। र धीर पुरुष नचाहँदा नचाहँदै पनि निश्चित रूपमा परम ब्रह्मको भजन गर्ने हुन्छ। धीर पुरुष अर्थात् बोध प्राप्त व्यक्ति, जसको सिंहनाद भयो र जसले आफ्नो वास्तविक अनुहार चिनिसक्यो, ऊ नचाहँदै नचाहँदै पनि ब्रह्मनाद भयो। नचाहँदा नचाहँदै पनि जो जाग्रत छ, जसको भित्र अलिकति मात्र भए पनि जागरणको किरण उत्रिएको छ, ऊ निश्चित रूपमा परम ब्रह्म स्वरूपको भजन गर्ने हुन्छ। अब स्वरूपाभाग शब्द बुझ्नुपर्छ, परम ब्रह्मको भजन गर्ने। भजन शब्द निकै अनौठो छ। भजनको अर्थ हुन्छ अविच्छिन्न वा अखण्ड रूपमा बगिरहनु। तिमी कहिलेकाहीँ देख्छौ धार्मिक पागलहरू जम्मा भएर अखण्ड भजन अखण्ड कीर्तन भन्छन् र 24 घण्टा माइक बजाएर छरछिमेकीलाई हैरान पार्छन्। न अरूलाई सुत्न दिन्छन् न आफै सुत्छन्। यो अखण्ड भजन होइन। अखण्ड भजन कर्मद्वारा गर्न सकिँदैन, किनभने जे कुरा तिमी प्रयासपूर्वक गर्छौ त्यो खण्डित नै हुन्छ। कुनै पनि बाहिरी क्रिया अखण्ड हुन सक्दैन, त्यसमा विश्राम लिनै पर्छ। बुद्ध सुत्दा पनि बुद्ध नै हुन्, उनीहरूको सुताइमा पनि बुद्धत्व झल्किन्छ। आनन्द बुद्धको नजिक 40 वर्षसम्म रह्यो। ऊ बुद्धको निकट सहयोगी र छाया जस्तै बनेर साथ रह्यो। राति जुन कोठामा बुद्ध सुत्थे सेवाको लागि आनन्द पनि त्यहीँ सुत्थ्यो। ऊ निकै छक्क पर्थ्यो। 2-4 वर्ष निरन्तर हेरेपछि कहिलेकाहीँ बुद्ध जस्तो पुरुषको नजिक रहँदा राति बिउजिएर बुद्धको अनुहार हेरौँ जस्तो लाग्नु स्वाभाविकै हो। त्यसैले कहिलेकाहीँ ऊ राति बिउजिएर सुतिरहेका बुद्धलाई हेर्ने गर्थ्यो। त्यहाँ कस्तो अनिर्वचनीय शान्ति हुन्थ्यो। जबकि साधारण मानिस राति सुतेको बेला हेर्दा कहाँ त्यस्तो शान्त भाव देखिन्छ र? अलबल बोल्छन्, मुख बिगार्छन्, कोल्टे फेर्छन्, हात खुट्टा पछार्छन् र केही न केही हल्ला गरिरहन्छन्। दिनभरिको जुन बेचैनी र हतार हुन्छ त्यो एकाएक छुट्दैन, त्यो त निन्द्रामा पनि साथै रहन्छ। त्यहाँ पनि संसारकै भजन चलिरहेको हुन्छ। राति सपनामै रुपियाँ गनिन्छ, 89को चक्कर जारी रहन्छ। आँखा बन्द गरेर सुत्दैमा संसार छुट्ने होइन। राति सपनामा पसल थापिन्छ, कपडा बेचिन्छ। यो नै स्वरूप भएको हो, यो नै स्वरूपको वास्तविक भजन हो। तिमी सपनामा त्यही बन्छौ जो दिनमा बन्न सक्दैनौ। दिनका बैचनीहरू, दिनका अधुरा सपनाहरू, अधुरा वासनाहरू र दमित कामनाहरू सबै सपनामा प्रकट हुन आउँछन्। ज्ञानीलाई त केही बन्नु वा हुनु छैन। ज्ञानी त धन्यभागी छ। उसले त जे छ त्यसलाई जानिसक्यो। ऊ जे छ त्यसैमा यति प्रसन्न छ कि उसलाई अरू केही हुनु नै छैन, कुनै अन्य माग नै छैन। ऊ जसरी छ त्यसैमा तृप्त छ, परम तृप्त छ। उसले शुद्धलाई जानिसक्यो, बुद्धलाई जानिसक्यो।
प्रियालाई जानिसक्यो, पूर्णलाई जानिसक्यो। अब अरू हुन बाँकी के छ र? उसका सबै सपनाहरू हराए। उसको रात सपनाविहीन छ, उसको दिन कामविहीन छ र उसको भित्र एउटै भजन चल्छ। यस्तो पनि होइन कि ऊ शब्द दोहोऱ्याइरहन्छ। बुद्ध पुरुषहरू कतै राम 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 दोहोऱ्याउँछन् र यी त सुगाका जस्ता रटान कुरा हुन्। तर जुन नादभित्र अहर्निश चलिरहेको छ, जुन ओमकारभित्र गुन्जिरहेको छ, त्यसलाई दोहोऱ्याइरहनु पर्दैन। प्राणहरूको भित्र जुन वीणा बजिरहेको छ, भित्र जुन प्रभुको गीत गुन्जिरहेको छ, जुन तिम्रो प्राणको पनि प्राण हो, त्यो त चल्छ नै, आफै चल्छ। त्यसैले त हामी त्यसलाई ओमकार नाद भन्दछौँ, अनाहत नाद भन्छौँ। त्यो तिमीले पैदा गरेर पैदा हुने होइन। जब तिमी केही पनि पैदा गर्दैनौ तब त्यो सुनिन्छ। त्यो अहर्निश चलिरहेको छ। अनिच्छन्नपि धीरो हि परम ब्रह्म स्वरूपाभाग। आधाररहित र दुराग्राही मूढ पुरुषहरू संसारको पोषण गर्ने हुन्छन्। यस अनर्थको मूल अर्थात् संसारको मूलोच्छेद ज्ञानीहरूद्वारा गरिएको छ। ज्ञानी त्यही हो जो आफ्नो स्वरूपमा प्रतिष्ठित भइसक्यो, जसले आफ्नो भित्रको नैसर्गिक प्रकृतिलाई पायो। ज्ञानी आफ्नो स्वभावको भाषा बोल्छ, त्यही नै उसको भजन हो। ऊ फेरि जङ्गलको भयो, ऊ फेरि परमात्माको भयो, ऊ फेरि प्रकृतिको भयो। अब सबै अभ्यासहरू हराए, पाखण्डहरू गए, मुखौटाहरू गए, सम्झौताहरू गए। अब ऊ बाहिरी आवरण ओढ्दैन। अब त केवल आफ्नो भित्रलाई बग्न दिन्छ। निराधार ग्रह बेग्रा मुढा संसार पोषका। अनि जो दुराग्राही र मूढ छन्, जससँग कुनै आधार छैन, तिनीहरू अहङ्कारकै कारण व्यर्थमा आफ्ना मान्यताहरूलाई समातिरहन्छन्। आधाररहित र दुराग्राही मूढ पुरुषहरू संसारको पोषण गर्ने हुन्छन्। के तिमीले कहिल्यै सोच्यौ तिमीले जुन धारणाहरू समातेका छौ अहङ्कार बाहेक अरू के हुन्? के तिमीलाई थाहा छ? के तिमीले जान्यौ? के तिमीले अनुभव गर्यौ? कसैले तिमीलाई सोध्छ कि ईश्वर हुनुहुन्छ, अनि तिमी निकै आँट गरेर भन्छौ कि हो छन्। तर के तिमीले कहिले जान्यौ? के तिम्रो ईश्वरसँग कहिले भेट भयो? के कहिले कुनै बिहान ईश्वरको हातमा हात राखेर बसेका छौ? के कसैको आँखामा ईश्वर देखियो? कतै ईश्वरको छाया मात्रै भए पनि तिम्रो वरिपरिबाट गुज्रियो? केही थाहा छैन, तैपनि तिमी लड्न र मर्न तयार भइहाल्छौ। कसैले भन्छ छैन, उसलाई पनि केही थाहा छैन। सुने सुनाएका कुराहरू नदोहोऱ्याऊ, सोच, अनुभव गर, आफ्ना हट र आग्रहहरू नदोहोऱ्याऊ, निराग्राही बन। यी सबै आधारहीन कुरा हुन्, किनभने जीवनमा एउटै मात्र वास्तविक आधार छ, अनुभव। यसबाहेक अरू कुनै आधार छैन। जे तिमीले जान्यौ त्यति मात्र भन, जे तिमीले जानेनौ सिधै भनिदेऊ मलाई थाहा छैन। कम्तीमा यति इमान्दारी त देखाऊ, कम्तीमा यस्ता ठुला ठुला झुट त नबोल, सानातिना झुट बोल, चल्छ। सानातिना झुटले खासै ठुलो फरक पर्दैन, तर तिमी महाझुट बोलिरहेका छौ। आधारहीन र दुराग्राही मूढ पुरुषहरू संसारको पोषण गर्ने हुन्छन्। ती ज्ञानीहरूले नै समस्त निराधार मान्यता र आग्रह पक्षपातहरूको समूलोच्छेद गरिदिएका छन्। यी त अनर्थका जराहरू हुन्। काश संसारका मानिसहरूले आफ्नो अज्ञानता स्वीकार गरिदिने र झुटा आग्रह नगर्ने हो भने सत्यको खोजी फेरि सुरु हुने थियो, ज्ञानको झरना फेरि बग्ने थियो र हामी सत्यको यात्रामा फेरि निस्किने थियौँ। तर यहाँ कोही हिन्दू बनेर बसेको छ, कोही मुसलमान, कोही कुरान समातेर बसेको छ, कोही गीता। न तिम्रो गीतासँग वास्तविक सम्बन्ध छ, न कुरानसँग। न तिमी कृष्णलाई चिन्छौ, न मोहम्मदलाई, तैपनि लड्नका लागि तरबार भने तुरुन्तै निकालिहाल्छौ। यहाँ ठुलो अनर्थ भएको छ। मन्दिर र मस्जिदका नाममा जति पाप र हिंसा भएका छन्, संसारमा अरू कुनै कुराको नाममा भएका छैनन्। अनि यी पण्डित र पुरोहितहरूले तिमीलाई जति लडाए त्यति अरू कसले लडाएर? यो धरती रगतले भिज्यो। अझ मजाको कुरा त के छ भने यहाँ भाइचाराका कुरा गरिरहन्छन्, प्रेमका उपदेश दिइन्छन् र त्यही प्रेमको नाममा फेरि युद्धका ज्वालाहरू दन्किरहन्छन्। त्यसैले अष्टावक्रले निकै महत्त्वपूर्ण कुरा भनेका छन्। निराधार ग्रह बेग्रा मुढा संसार पोषका यतस्यानर्थ मूलस्य मूलच्छेद कृतो बुधौ। ती जो बुद्ध पुरुष जाग्रत र ज्ञानीहरू छन्, तिनीहरूले यस अनर्थको जरा नै काटिदिएका छन्। तिनीहरूले भनेका छन् अनाग्रह, आग्रह होइन, हठ होइन, पक्षपात होइन, बरु खोजीको दृष्टि, खुल्ला मन, खुल्ला ढोका, खुल्ला झ्याल र खुल्ला हृदय चाहिन्छ। आउन देऊ ती हावाहरूलाई, ल्याउन देऊ सन्देशहरू, आउन देऊ सूर्यका किरणहरूलाई, ल्याउन देऊ खबर, परमात्मा हुनुहुन्छ, तिमी अलिकति ढोका त खोल। तिमी त हिन्दू, मुसलमान र आस्तिक र नास्तिक बनेर आफ्नो झ्याल ढोका बन्द गरी भित्र बसेका छौ। ढोका खोल्दै खोल्दैनौ। जब परमात्माले ढोकामा ढकढक गर्नुहुन्छ, तिमी भन्छौ हावाको झोक्का होला। त्यो त केवल हावाको झोक्का मात्र होइन, किनकि सृष्टिका सबै झोक्काहरू त उहाँकै हुन्। जब परमात्माका पाइलाका आवाजहरू सुनिन्छन्, तिमी भन्छौ सुक्खा पातहरू होला, हावाले गर्दा सरसराएका होला। कुनै आग्रह नराख, सिद्धान्तहरूको पर्दाभित्र लुकेर नबस, सिद्धान्तहरूलाई फ्याँकिदेऊ, ती दुई कौडीका हुन्। सत्यलाई आत्मसात गर र सत्यलाई जान्ने एउटै मात्र उपाय हो अनुभव। अनुभव नै एकमात्र वास्तविक आधार हो र यसबाहेक अरू कुनै आधार छैन। तर्कले त्यसलाई सिद्ध गर्न सकिँदैन, त्यसलाई अनुभवले मात्र प्रमाणित गर्छ। अनुभव त आफैमा सिद्ध छ। अज्ञानीले जसरी शान्त हुने इच्छा गर्छ, त्यसरी उसले शान्ति प्राप्त गर्न सक्दैन। तर धीर पुरुषले तत्त्वलाई निश्चयपूर्वक जानेर आफ्नो मनलाई सधैँ शान्त राख्छ। न शान्तिम लभते मूढो एत शमितुमिच्छति। शान्तिको इच्छा राख्दैमा शान्ति मिल्दैन, किनभने इच्छा आफैमा अशान्तिको कारण हो। त्यसैले शान्ति पाउने इच्छा त हुनै सक्दैन। यो त पूर्ण रूपमा विरोधाभासपूर्ण कुरा भयो। न शान्ति लभते मूढो एत शमितुमिच्छति। मूढ व्यक्ति कहिल्यै शान्त हुन सक्दैन, किनकि उसले शान्तिको कामना गरिरहेको हुन्छ। धीरस्तत्त्वं विनिश्चित्य सर्वदा शान्त मानस। अनि जो धीर र ज्ञानी छन् तिनीहरू तत्त्वलाई निश्चयपूर्वक आत्मसात गरेर सधैँ शान्त मन भएका हुन्छन्। जसले यो कुरा बुझिसक्यो कि केही माग्नुमै अशान्ति छ, दौडिनुमै अशान्ति छ र केही बन्न खोज्नुमै अशान्ति छ, उसका लागि अब गर्न नै के बाँकी रहन्छ र? यो कुराको बोध हुनासाथ सारा दौड समाप्त हुन्छ। यसै बोधको गहिराईमा अहङ्कार र बन्ने चाहना भस्मीभूत हुन्छन्। त्यसपछि तिमी जे भन्छौ त्यही परम तृप्त, शुद्ध, बुद्ध, पूर्ण र प्रिय हुन्छौ। तिमी उठ्छौ, बस्छौ, हिँड्छौ, प्रतिक्षण प्रतिपल तिमी जे छौ परम तृप्त रहन्छौ। यस्तो केवल बोधद्वारा मात्र सम्भव छ। सुन यस महाघोषणालाई। यस्तो हुनका लागि तिमीले केही गरिरहनु आवश्यक छैन, किनकि यो त पहिले नै घटित भइसकेको छ। यो त तिम्रो भित्रकै नैसर्गिक स्वभाव हो। धन्य विज्ञान मात्रेण, धन्य भागी बन यसै क्षण, एक पल पनि गुमाउनु पर्ने आवश्यकता छैन। यदि तिमीले पतञ्जलिको मार्ग रोज्यौ भने त जन्मौँ जन्मौँसम्म प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यहाँको अभ्यास निकै कठिन र लामो छ। अष्टाङ्ग योग, फेरि ती एक एक अङ्ग पनि ठुला ठुला भेदहरू छन्। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। फेरि समाधिभित्र पनि सविकल्प समाधि, निर्विकल्प समाधि, सबीज समाधि, निर्बीज समाधि। तब कतै गएर यस जन्ममा त तिमी पक्का सोचिहाल कि केही हुनेवाला छैन। यहाँ यम नै साध्न सकिँदैन, समाधिको कुरा त धेरै टाढा छ, नियमहरू नै पालना गर्न सकिँदैन। त्यसैले त तिम्रा यी तथाकथित योगीहरू धेरैजसो आसनहरूमा नै अड्किरहन्छन्, त्यसभन्दा अगाडि बढ्नै सक्दैनन्। कसरी अगाडि बढुन् र? आसन नै पूर्ण रूपले साध्न सकिँदैन। आसनहरू नै यति धेरै छन् कि तिमीलाई साध्दा साध्दै पुरै जीवन बित्छ। प्राणायाम साध्दा साध्दै जीवन समाप्त हुन्छ। फेरि यी यम र नियमहरू कुनै सानातिना कुरा होइनन्। अहिंसा साध, सत्य साध, अपरिग्रह साध, औचर्य साध, ब्रह्मचर्य साध, बस सकियो। यसरी त कहिले केही हुनेवाला छैन। यो ब्रह्मचर्यले नै मानिसलाई अल्झाएर डुबाउँछ, यो सत्यको हठले नै डुबाउँछ। यसको जालबाट तिमी बाहिर निस्कनै सक्दैनौ, किनकि यसको फैलावट निकै विशाल छ। तर अष्टावक्र भन्छन् यो त यसै क्षण हुन सक्छ। यदि तिमीले एक क्षण पनि प्रतीक्षा गर्नु परेको छ भने त्यसका लागि अरू कसैलाई दोष नदेऊ, त्यो तिम्रै कारण हो। जन्मौसम्म प्रतीक्षा गर्नुपर्ने कुनै प्रश्न नै छैन। यदि तिमीलाई लम्ब्याउनु नै छ भने त्यो तिम्रो इच्छा हो, बाँकी यो त अहिले यही क्षण हुन सक्छ। किनकि मुक्तिमा प्रतिष्ठित हुनका लागि कुनै क्रिया वा कर्मको आवश्यकता पर्दैन। त्यहाँ त केवल समझ, केवल बोध र केवल प्रज्ञान मात्र पर्याप्त छ। यी सूत्रहरू राम्रोसँग मनन गर्नु, सोच्नु, विचार मन्थन गर्नु, यिनलाई चपाउनु, चुस्नु र पचाउनु। यदि यी सूत्रहरू तिम्रो रगत मासु मज्जामा भिजेर एकाकार भयो भने यस पृथ्वीमा यसभन्दा अद्भुत र अचम्मको अर्को कुनै शास्त्र छैन। धेरै धेरै धन्यवाद।